नमस्कार। महाभारत शान्ति पर्व अज्ञानताले गरेका पाप के गर्नाले छुट्छ 331 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। ब्याधाको इतिहास सुनेर पहिले फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्नै कुरा राजा युधिष्ठिर तहाँ। अज्ञानले हुन जान्छ पापहरू जो छुट्छन् ती पाप के गरी, आज्ञा गर्नुहोस् मलाई अब त्यो सुन्ने छ मन यो घरी। लागे भीष्मजी भन्न प्रश्न सुनि त्यो खुस भई बहुत मनमा, हे बाबु जनमे जय भनी थिए राजा कुनै एक यहाँ। अज्ञानले हुन गति देखि पहिले एक ब्रह्म हत्या पनि राज्यबाट अलग गरे सकलले तिनलाई पापी भने। एक्लै एक्लै पैदल शौनकादि ऋषिका आश्रममा ती गए आफ्नो त्यो सब हाल बयान गरिदिए अत्यन्त दुखित भई। तिनको हाल सुनेर शौनकजीले राखे तीमाथि दया, शिक्षा यसरी त कोही सही बखतमा तिनलाई गर्दा भया। जसले गर्दछ पाप हे नरपते अज्ञानता जो गरी पत्ता साप भएर छुट्दछ यहाँ आधा त सोही घरी। त्यसमाथि हरिको भजन गरिलिए केही दिन नियममा रही शुद्धै त्यो हुन जन हुन्छ निश्चय पनि सब पाप छुट्नै गए। सोही कारण ब्रह्म कर्म गर्ने ब्राह्मणहरू छन् जति तिनको केही अपराध म गर्दिन भने मनले विचारी अति। तीर्थैहरूमा गएर हरिको राखेर ध्यान मनमा केही दिन तप गर छुट्छ निश्चय पनि त्यो ब्रह्म हत्या यहाँ। त्यो शिक्षा ऋषिको तहाँ नृपतिले सुन्दा भएथे जसै बद्रीमा गई केही दिन गरिलिए तिनले तपस्या तसै। तिनका त्यही तैले सहज हुन गयो त्यो ब्रह्म हत्या पनि तस्मात् पापति सब छुटाउन बुझे केही छैन त्यस झैँ भने। जसले गर्दछ पाप जानी बुझी खुब आफ्ना मनैले यहाँ प्रायश्चितहरूमा देख्दिन कुनै तिनका निमित्तैमा। त्यस्ता पापति हुन उसै तरहका नर्कैहरूमा परी भोग्नै पर्छ सधैँ निश्चय पनि कालान्तरैले गरे। सोधे भीष्मजीलाई फेरि कुरा श्री धर्मराजले तहाँ दिन दिन देख्छु मनुष्यहरू बहुतै मर्नै गएका यहाँ। मुर्दालाई जियाउने पनि कुनै लोकमा उपाय भए आज्ञा गर्नुहोस् पितामह हजुर राखी ममाथि दये। पहिले मृत्यु भएर को जी उठ्यो त्यो बात हजुरले यहाँ जानेको छ भने बताउनुहोस् राखी दया मनमा। त्यस्तो प्रश्न सुने युधिष्ठिरजीको श्री भीष्मजीले जसै भन्छु एक इतिहास लौ सुन भनी आज्ञा गरे यो तसै। ब्राह्मण एक कुनै थिए अघि यहाँ एक पुत्र तिनको थियो रोगी बालकमै भएर उसले प्राण आफ्नो छोडिदियो।
यो मुर्दा घरदेखि दूर लगी खुब सम्बन्धी त्यसका तहाँ लागे गर्न विलाप अनेक तरहको राखी अगाडिमा। मुर्दा छोडी छिटो यी सब जन गए खान्थे तिपै अहिले भने। मुर्दा छोडी छिटो यी सब जन गए खान्थे मैले भने। बोल्यो गिद्ध गएर त्यही बखतमा तिनलाई त्यो भात पनि। कस्तै रौ कराउलौ तिमीहरू बालक मरो जो यहाँ बाँच्ने त्यो अब छैन व्यर्थ किन यो शोक गर्दछौ मनमा। एक दिन निश्चय मर्नु पर्छ सबले भन्ने मनैमा धरी ज्ञानी शोक गरी लिने तरहको कोही बन्धुवर्गै मरी। मानिसको जुनी पाई मूर्ख किन सौ हुन्छौ यसरी यहाँ फर्की जाऊ सबैजना यस घरी आफ्नो घरै हो जहाँ। गिद्धैका ती कुरा जसै सुनिलिए जो जो तहाँ जन थिए घरमा जाउँ भने उसै बखतमा इच्छा सबैले लिए। एउटा स्याल पनि थियो तै नजिक जानेर त्यो हाल त्यो मुर्दाकन खान मिल्छ कसरी भन्ने लियो मनमा। खाला यसकन गिद्धले सबजन अहिले घरैमा गए मिल्ला खान मलाई साँझ तक सब मुर्दा नछोडिरहे। सोही कारण रोक्नु पर्छ मैले सबलाई साँझ तक भने। लाग्यो भन्न नगिचमा गई बात फेर तै स्यालले पनि। हे जन हो सुन रोगले जनहरू पीडित भएका घरी हुन्छन् मूर्छित एक प्रहर तक पनि भन्ने विचारले गरे। मुर्दालाई छिटो कुनै जनहरू छाडिदिँदैनन् यहाँ गर्छौ हतपत जानलाई किन लौ अहिले सबै घरमा। देख्छौ बा खान तयार छ गिद्ध पनि यो छोड्यो कि खाला गए फेरि यो बालक बाँच्न सक्छ कसरी केही प्राण अहिले भई। स्यालको त्यस रीतको कुरा सुनिलिए ब्राह्मणहरूले जसै पर्खे केही घरी तक र भन्छै कुरा फेर गिद्धै तसै। यसको प्राण अब छैन यो मरिसक्यो मर्नै जनै हुन् जति। यसको प्राण अब छैन यो मरिसक्यो मर्ने जनै हुन जति। बाँचेको अझ तक म देख्दिन कुनै आशा र आश राखी लिन्छौ कति। बाँचेको अझ तक म देख्दिन कुनै आश राखी लिन्छौ कति। स्वार्थै साधन आफ्नो गर्नै कुरा आएर स्यालले गर्यो व्यर्थैमा तिमीहरूले किन यहाँ दुख पाउनु यो पर्यो। गिद्धैका ती कुरा जसै सुनिलिए ब्राह्मणहरूले तहाँ घरमा जान भनी तयार हुन गए फेरि उसै बिचमा। त्यो जानिकन स्यालले उही बखत भन्दो भयो यो पनि हे जन हो तिमीहरूका सरी अबुझ छैनन् जगतमा भने। देहै त यसको खडा छ जतक आई महात्मा कुनै यसमा प्राण धरी दिए सहजमा यो सक्छ जीवित हुनै। ब्राह्मणको मृत पुत्रलाई पहिले रामले अयोध्यामा जीवित गरिदिनु भो भनेर सबले होला सुनेकै यहाँ। गिद्धै स्यालहरू आइएक पछि गिद्धै स्यालहरू आइएक पछि एक त्यस्तै कुरा गर्दथे। सुन्दा बातुईको मलामीहरू सब अत्यन्त छक पर्दथे। पाल्नु भई भगवान सदाशिवजीले फेरि उसै बीचमा आफ्ना योग बलले ज्याइदिनुभयो मुर्दा थियो जो ताम। भागे गिद्ध र स्याल सदाशिव तहाँ गुप्तै हुनु भइगयो। बाँच्दा बालक ती मलामीहरूको आश्चर्य मनमा भयो। पहिले जो इतिहास यस विषयमा मैले सुनेको थिएँ, सोही यो तिमीहरू सबको नयाँ अहिले सुनाइदिए। योगी राज सिवाय कालहरूको सक्दैन टर्नै कुनै, त्यसका त्यस्ताका सँग गृहस्थहरूको सक्दैन भेटघाट हुनै। सोही कारणले म भन्दछु यहाँ मानिसहरू छन् जति, आजै मर्नु छ कि भोलि, आजै मर्छु कि भोलि मर्छु म भने आफ्नो सुधारुन् गति। आजै मर्छु कि भोलि मर्छु म भने आफ्नो सुधारुन् गति, आफ्नो सुधारुन् गति। क्रमशः